बाग्लुङको निसिखोला गाउपालिका 1 पाखापानीका होम चन्द्र विकको सानैदेखिको सपना हो गीत गाउने। उनी सानैदेखि बुबाले गर्दै आएको आरन पेसाको काम गर्दछन्।
थर मिल्दैन मन मिल्छ नि चिना मिल्दैन र मन मिल्ने साजुनी काट्न किन मिल्दैन र मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। यो समाज त के
जसरी उनी हसिया र खुकुरीमा धार लगाउन सक्छन्, त्यसैगरी गीत संगीतको धार कसरी लगाउनु पर्छ त्यो सबै उनलाई थाहा छ। उनी चर्चित गायक खेम सेन्चुरीको ठूलो फ्यान भएको हामीलाई बताएका छन्। भिडियोमा उनले सबै खेमका मात्र गीत गाएका छन्।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, नला माया नखाम कसम मनै मेरो मोरो साइली। हे साइली मसँग जान्छौ र मैले छोको खान्छौ र हो साइली मसँग जान्छौ र मैले छोको खान्छौ र।
भत्किनै लागेको सानो झुपडी थियो, त्यो पनि आगोले सत्यनाश पारिदियो। आफ्नो सबै मनका व्यथाहरू लुकाएर हामीलाई सुरिलो गीत गाएर सुनाएका छन् होमचन्द्रले।
कसरी बाली घरे रूपमा गर्नुहुन्छ कि अब दैनिकी रूपमा ज्यालाको रूपमा गर्नुहुन्छ?
त्यस्तै अब गाउँमा त अब यो गाउँ बस्तीहरूमा यहाँ अब हामीले त्यहाँ त बालीघर नै छ होइन, बाहिरबाट कोही मान्छेहरू अब कुनै काम लिएर आउनुभयो भने चाहिँ त्यसमा ज्याला गर्नुहुन्छ।
ए भनेपछि तपाईँको पहिलेदेखि बाली घरे भन्ने पनि छैन।
हजुर।
दर्शकहरू, होमचन्द्रको प्रतिभा मलाई असाध्यै मन पर्यो। तपाईलाई कस्तो लाग्यो? सबैले कमेन्ट र भिडियोलाई सेयर गर्न नभुल्नुहोला।
देऊ न सानो पासपोर्ट र झोला दुई चार वर्ष अब भेट नहोला कपालु कोरेर। मेरो नाम होमचन्द्र। धेरै समयदेखि म काठमाडौँतिर बसिआएको छु। गीत सङ्गीततिर धेरै चाह छ, हजुर इच्छा छ
इच्छा छ है। अनि हैँसिया कतिको बनाइन्छ? अलिअलि बनाइन्छ कि राम्रै बनाइन्छ?
अलिअलि, हजुर
अलिअलि बनाइन्छ है। कतिको व्यस्त भइन्छ यो आरन पेसामा?
त्यति धेरै छैन, अलिअलि यो गाउँघरमा अब छिमेकीहरूमा सबैले अब काम लाग्ने
अलिअलि। ए के के बनाउन जान्नु भएको छ? खुकुरी, हैँसिया, कोदालो, अरू के के बनाउन जान्नु भएको छ?
यिनै हुन् हैँसा खुकुरीहरू, कोदालो, बन्चरो।
काम कतिको आउँछ?
ठिकै बुबाबाट सिक्दैछु।
ए बुवाबाट सिक्दै हुनुहुन्छ।
हजुर
बुवाले तपाईँले भन्दा अझै धेरै जान्नुहुन्छ?
बुबाले त जान्नुभएको छ सबै।
ए के के जान्नु भएको छ बुवाले?
बुबाले अब धेरै कुराहरू जान्नुभएको छ मैले भन्दा, अब यहाँ भनेर केही कुराहरू कतिपय कुराहरू छुट्लान् होइन, तर धेरै जान्नुभएको छ गाउँमा।
ए बुवाले चाहिँ कसरी बाली घरे रूपमा गर्नुहुन्छ कि अब दैनिकी रूपमा ज्यालाको रूपमा गर्नुहुन्छ?
हजुर त्यस्तै अब गाउँमा त अब यो गाउँ बस्तीहरूमा यहाँ अब हामीले त्यहाँ त बालीघर नै छ होइन, बाहिरबाट कोही मान्छेहरू अब कुनै काम लिएर आउनुभयो भने चाहिँ त्यसमा ज्याला गर्नुहुन्छ।
ए भनेपछि तपाईँको पहिलेदेखि बाली घरे भन्ने पनि छैन।
हजुर।
बाली गरे राम्रो कि ज्याला मजदुरी गरेको राम्रो हो?
अहिले त हामीलाई त दुवै उस्तै उस्तै भएको छ, किनभने गाउँघरबाट बाली पनि आउँछ होइन, बाहिरबाट मान्छेहरू यसो काम लिएर आएको बेला अब पैसा पनि हुन्छ बेला बेलाको टाइममा होइन, त्यसै अलिअलि गुजारा भएकै छ।
ए ए भनेपछि पहिला पहिला अझै बाली गरे गर्दाखेरि अन्न पानी सबै उठाउनु पर्थ्यो होइन?
हजुर,
घरमै ल्याइदिन्थ्यो कि लिन जानु पर्थ्यो?
लिन जानु
लिन पर्दा कतिको गइयो आफू
म धेरै ठाउँमा हिँडेँ, त्यो बाली बोक्न, हँसियाहरू पुऱ्याउन होइन, हजुर छोडिदिने अनि हजुर त्यो गर्ने
है? भैँसा छोडिदिने, मकै कोदो लिएर आउने। ए रमाइलो लाग्थ्यो कि दुःख हुन्थ्यो त्यति बेला?
बराबर जस्तै भनौँ न होइन।
बराबर हुन्थ्यो है।
बचपनमा अब गाउँघरतिर डुल्ने, अब कसैले अब चिया पानी खा भने नि हुन्थ्यो भन्ने, अब त्यो बराबर जस्तै लाग्छ मलाई चाहिँ।
ए भनेपछि गाउँमा लिएर भैँसी लिएर जाँदाखेरि डोकोभरि केही लिएर आउँदा रमाइलो लाग्थ्यो होइन?
हजुर, दुःख सुख। हजुर हजुर हजुर,
गाउँ रमाइलो कि तपाईँ सहर पनि अनुभव गरे मान्छे सहर रमाइलो?
मलाई त गाउँ रमाइलो।
गाउँ रमाइलो है।
हजुर,
के कारणले गाउँ रमाइलो, के कारणले सहर नरमाइलो, ल भन्नुहोस् त।
सहरमा कति खानाको एक गाँस खानाको लागि पनि आफूले काम नगरी हुन्न, मिहिनेत नगर्दै हुन्न होइन। र कोही मान्छेहरू अब त्यहाँ अब दुःखमै परेको पनि अब त्यस्तो अब ला खा भन्ने मान्छेहरू हुँदैन। गाउँघरमा भएको सबैजनाहरू चिनेको छिमेकीहरू हुन्छन्। आफूलाई सुख दुःख पर्दा पनि सानो सानो कुराहरूमा साथ दिनुहुन्छ। गाउँमा मलाई त्यही भएर नि गाउँ ठिक लाग्छ।
गाउँ ठिक लाग्छ है।
हजुर
प्रतिभा छ, प्रतिभाको कुरो सुरुमा हाम्रो दर्शकलाई प्रतिभा छ भनेर चाहिँ मैले भनिसकेँ।
हजुर
दर्शकले अब मलाई गाली गर्न सुरु गर्नुहुन्छ किनभने प्रतिभाको कुरो गरेँ, कुरा चाहिँ कता कता लग्यो भन्नुहुन्छ होइन। गाउँको अर्ग्यानिक कुरा तपाईँलाई सुनाउन खोजेको हो दर्शकहरू। अब भाइको प्रतिभा सुन्छौँ, भाइको प्रतिभा मन पर्यो भने तपाईँले सेयर गरिदिनु होला। गीत गाउने अवसर पनि आउँछ, म मार्फत धेरैले गीत गाउने अवसर पाएका छन्। अस्ति मात्र अर्घाँचीका लक्ष्मी परियारले गीत गाउने अवसर पाएकी छन्, उनले गीत गाएर अहिले बजारमा गीत आएको छ।
हजुर हजुर,
यद्यपि नचले पनि उनको इच्छा चाहिँ पुरा भएको छ है।
इच्छा पुरा भयो।
ल तपाईँले एउटा गीत अब आरनमा बस्नु भएको छ, खेम दाइले कामी दाईको छोरो गीत गाइदिनु भएको छ, सायद तपाईँहरूको लागि गाए जस्तै नै होला होइन।
हजुर हजुर हजुर,
लभ परेछ कि परेको छैन?
छैन।
सबैलाई देखेर छैन भन्नुभयो होला, लुकी छुपी त परेछ है।
छैन छैन।
लभ किन नपरेको यति जवानी मान्छे यस्तो आरन पेसामा, झन् आरन पेसामा पर्नेको त धेरै लभ पर्दो रहेछ। भिडियोमा कस्तो नराम्रो लभ परेको थियो,
हुन्थ्यो होला, तर
सार्वजनिक नगरौँ भनेर हो क्या?
त्योभन्दा पनि अब हुन्थ्यो होला, लभ त पर्थ्यो होला।
पर्थ्यो परेन
अब खै अब म अलिकति नराम्रो भएको भएर हो कि खै किन हो, खै हेर्दिनन् कसैले।
के? ल ठिक छ, यत्तिको मान्छे नराम्रो भनेपछि अझै नराम्रो मान्छे कस्तो होला? ल सुरु गरौँ गीत गाउन।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, नला माया नखाम कसम मनै मेरो मोरो साइली। हे साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। हो साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। यति नै।
आहा, निकै नै प्रतिभा चाहिँ मैले सुनकै ठोसो भेटा जस्तो लाग्यो। मिठो छ प्रतिभा।
Thank you.
कतिको गाउनुहुन्छ स्टेज प्रोग्रामहरूमा अवसर पाउँदा कति गाउनुहुन्छ?
अवसर त अब त्यति धेरै पाएको छैन, पाएको ठाउँमा गएर त्यस्तो अब अलिअलि गाउने प्रयास मात्र गरेको छु। गाउँमा पनि अहिले दसैँमा पनि हाम्रो यहाँ सिद्धबरा युवा क्लबले हाम्रो राखेको एउटा दसैँ विशेष भलिबल होइन, भलिबल कार्यक्रम राख्नुभएको थियो, त्यसमा पनि गाउने अवसर पाएको थिएँ मैले, अलिअलि गाउने।
कस्ता कस्ता ए भनेपछि अलि बढी कस्ता गीतहरू गाइन्छ?
हजुर, लोक नै हो।
लोक्ने है।
हजुर, आधुनिक त्यति आउनु त आउँछ अलिअलि, तर प्याटर्न नै अलिकति मिल्दैन हाम्रो।
आधुनिक कति गाइन्छ? आउँदैन है। गाउँ पाखामा लोकगीत नै राम्रो होइन?
हजुर, लोकगीत नै राम्रो, धेरै प्यारो लाग्छ।
एक्लै हुँदाखेरि गाउँै रङ्गाइदिनुहुन्छ कि हो होइन?
ठिकै हो अलिअलि।
घर एकान्त एकान्त ठाउँमा रहेछ, जति गानी भयो होइन।
हजुर, मजाले।
अनि आरनमा बस्दाखेरि गाउँदाको मजा नै छुट्टै हुन्छ होला होइन?
बेग्लै नै।
एकदमै मजा आउँछ होला नि काम गर्दै गाउँदा एक्लो भएर।
हजुर, काम गर्दै आउँदा जस्ट यो काम गरेको काम सकिएको थाहा हुँदैन, गीतकै महसुस त्यही गीतमै डुबेर होइन काम गरेको त्यो थाहै हुँदैन कि काम सकिएको काम गरेको।
ए काम। अनि जस्तै अलि धेरै भाइरल, अलिकति धेरै सङ्घर्ष गरेका, धेरै टपमा पुगेका कलाकारहरू यस्तै तपाईँ जस्तै सङ्घर्ष जिरोबाट यसरी आरन पेसाबाट कोही कोही अब सिलाउने मान्छेहरू होइन, यस्ता मान्छेहरू धेरै माथि पुगेका छन्।
हजुर हजुर
के लाग्छ मेरो भविष्य पनि कतै यही क्षेत्रबाटै अगाडि बढ्ने हो कि जस्तो लाग्छ लाग्दैन?
हजुर। अब इच्छा चाहना त धेरै छ होइन, तर अब त्यही हो, अब सपोर्ट चाहिन्छ गीत सङ्गीतमा पनि धेरै नै सपोर्ट चाहिन्छ जस्तो लाग्छ मलाई त अब होइन, किनभने चाहिँ स्ट्रगल पनि धेरै नै गर्नुपर्छ। भोलिको दिनमा अब थाहा छैन, अब गर्दै जाँदाखेरि पुग्न पनि सक्छु, बिच बाटोमै असफल हुन नि सकिन्छ, त्यो भन्न सक्दैन।
जस्तै अरूको गीत मात्र गाउनुहुन्छ कि आफै पनि शब्द सङ्गीतहरू बनाउनुहुन्छ?
बनाउँछु अलिअलि
केही छन् त्यस्ता?
छ एउटा।
हो ल, त्यस्तो एउटा तपाईँको के लाग्छ सुनाउन मिल्ने खालको छ कि छैन?
हजुर
के यस्तै भित्र लुकाएर राख्ने?
मिल नै सुनाउँला नि।
सुनौँ है ल हाम्रो दर्शकलाई उहाँको आफ्नो कला संस्कृति र सँगै आफ्नो भित्री आफू बनाउन सङ्गीत बनाउन पनि सक्नुहुँदो रहेछ।
हजुर।
ल एउटा गीत चाहिँ उहाँको आफूले बनाएको गीत चाहिँ सुन्छौँ।
आँसुले तिमीलाई हाँसोले तिमीलाई सताउला, भुल्न नै सक्ने तिमीलाई मैले खै कसलाई बताउला। ए छैन के मसँग धन छैन के होइन के तिम्रो जस्तो मनै होइन के, सुन होइन के तिम्रो जस्तो मनै होइन के।
आफ्नै शब्द सङ्गीत हो, कस्तो मिठो बनाउनु भएको रहेछ त होइन?
हजुर, thank you त्यसको लागि। हजुर, कोसिस मात्र हो।
तर यो ठाउँमा बसेर पनि सपना ठुलो देख्नु भएको छ।
हजुर,
भोलि ठाउँ पाउने भने त भोलिको खेम सेन्चुरी त तपाईँ नै हो नि होइन? प्रतिभा त छ नि मिठो, के लाग्छ? ढुक्क लाग्छ आफूलाई?
छन त छ, तर हजुर छ जस्तो त लाग्छ, तर पनि खेम बन्न जो पाइँदै सक्दैन जस्तो लाग्छ मलाई त।
छ जस्तो लाग्छ लाग्दैन?
म आफै पनि खेम सेन्चुरी बन्न सक्छु जस्तो लाग्दैन।
लाग्दैन है।
हजुर हजुर,
नभए पनि अब खेम सेन्चुरीको जस्तो ठाउँमा पुग्न सक्छु जस्तो त लाग्छ। त्यो त तपाईँले आफू सङ्घर्ष गर्नु पऱ्यो नि होइन?
हो, सङ्घर्षको एउटा सङ्घर्ष
खेम सेन्चुरी त्यो ठाउँमा यत्तिकै हावाले उडाएर त्यहाँ जानुभएको होइन, पक्कै पनि जिरो लेभलबाट उहाँको एउटा मैले इन्टरभ्यू देखाएको थिएँ, सायदै सङ्घर्ष गर्ने मान्छे त्यो ठाउँमा पक्कै पुग्छन्, पुगेपछि कहिले झुक्दैनन्, त्योबाट अझै अगाडि पुग्छन् होइन?
हो हो। हजुर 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 हजुर
ल अब खेम दाईकै कुराकानी भइसकेको छ, खेम दाईको अझै अर्को गीत सुनौँ न।
हजुर। देऊ न सानो पासपोर्ट र झोला, दुई चार वर्ष अब भेट नहोला कपालु कोरेर। एक सोरी जानी हो मायालाई छोडेर, एक सोरी जानी हो मायालाई छोडेर।
निकै नै मिठो प्रतिभा। आज प्रदीप बुढाले मलेसियाबाट मेरो गाउँमा जानु पर्यो, त्यहाँनिर तपाईँ जानुभयो भने धेरै खालका प्रतिभाहरू, धेरै खालका लुकेका कला संस्कृति छन् भन्नुभएको थियो। साँच्चीकै दाइले ठाउँमै पठाउनु भएको रहेछ जस्तो लाग्यो।
Thank you त्यसको लागि।
अनि कतिको काम गर्नुपर्छ गाउँघरमा, पारिवारिक अवस्था कस्तो छ?
हजुर ठिकै छ। र म त अब धेरै त्यति गाउँघरमा चाहिँ बस्दिनँ, बुबा मम्मीहरू भाइहरू छन् तिनवटा होइन, यिनीहरूलाई दुईवटा भाइले चाहिँ पढ्दैछन्, एउटा भाइ चाहिँ अब पढाइ छोड्यो उसले नि होइन।
हजुर।
म चाहिँ काठमाडौँमा दोहोरी साँझमै अहिलेसम्म दोहोरी साँझमै गरेर आइरहेको छु।
ए अनि पढ्न कतिको पाइयो?
धेरै पाइएन,
कतिसम्म पढ्यो?
5सम्म मात्र पढ्न पाइयो।
ए 5सम्म पढ्यो है।
हजुर हजुर
घरको आर्थिक अवस्था सुधार भएको भए पढ्ने रहर पनि रहेछ त्यसो भए।
हजुर, पढिन्थ्यो। अब के अरे घरमा सबै कुराहरू मिलेको हुन्थ्यो भने होइन, सबै कुरा पुग्दो हुन्थ्यो भने पढिन्थ्यो अवश्य।
त्यही त नि।
हजुर
अब गीत सङ्गीतमा राम्रो प्रगति गर्न सक्यो भने अब गीत सङ्गीत पढाइभन्दा गीत सङ्गीत नै अगाडि बढ्ने भयो नि त होइन, अवसर चाहिँ पाउनु पर्यो।
हजुर हजुर, पाउनु पऱ्यो अवसर पाएसम्म।
ल ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ। धेरै गीत बाँकी नै थिए, तर छोटो समयमा धेरै गीत सुनाउने
हजुर
कोसिस गरेँ मैले होइन।
हजुर हुन्छ।
अब अर्को गीत सुनाउँ है।
सघाउन पाउँ म तिम्रो दुःखमा परे पनि मृत्युको मुखमा खुसीको के अर्थ तिम्रो आँसु झरेपछिको। हेर्दै तिम्रो आँखामा बस्न पाएका काखमा मलाई स्वर्ग चाहिँदैन चाहिँदैन भो मरेपछिको। मलाई स्वर्ग चाहिँदैन चाहिँदैन भो मरेपछिको। यति नै।
सुरुदेखि अहिलेसम्म खेम सेन्चुरीकै गीत गाउनुभएको छ भने बिग फ्यान है।
हजुर, उहाँको बिग फ्यान हो म।
के भन्न चाहनुहुन्छ?
हजुर,
यो भिडियो खेम सेन्चुरीले देख्नुभयो भने त तपाईँले त टपमै पुऱ्याउनुहुन्छ त त्यसरी त।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइसँग। के अरे राष्ट्रिय नाच घरमा एकचोटि मात्र भेट्नु पाएको थिएँ, अवसर पाएको थिएँ।
ए
धेरै धेरै माया पनि लाग्छ होइन, उहाँलाई गरेका सिर्जनाहरू एकदमै के मनमुटु नै छुन्छ उहाँको आउँदा बित्तिकै।
यो खेम सेन्चुरीले यो भिडियो हेर्नु भएको छ भने कृपया सक्नुहुन्छ भने भाइलाई भेट्नुहोला, यदि सक्नुहुन्न भने एउटा मिठो कमेन्ट भने छोडिदिनु होला, किनभने तपाईँकै गीत सङ्गीत सुनेर तपाईँकै गीत सङ्गीत गाएर आज यो ठाउँमा हुनुहुन्छ, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, भाइ अझै पनि आरनमा छन्।
हजुर
तपाईँले एउटा मिठो कमेन्ट मात्र गरिदिनु हो भने भाइलाई ठुलो हौसला मिल्नेछ। एउटा इट्टामा अर्को इट्टा थप्दा अलिकति माथि पुगिन्छ भन्छन् नि, त्यस्तै तपाईँले त्यो कमेन्ट गर्नुभयो भने माथि तपाईँ पुग्नुहुन्छ नि है, आशा छ नि होइन।
हजुर हजुर, आशा छ।
अझै सुनौँ न गीत, अब अन्तिममा छौँ, गीत धेरै सुन्न मन त लागेको छ है।
हजुर।
ल
कोहीले पानी खाएर प्यास मेट्छन्, कोहीले माया लाएर प्यास मेट्छन्। तामे करुवा ए करुवा तिम्रो माया गरिदेऊ मलाई सरुवा, करुवा तिम्रो माया गरिदेऊ मलाई सरुवा। Thank you.
एउटा पानको पसला भन्ने गीत छ।
यति कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रे म पानको पसल। यति कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रे म पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल, मेरो त घर छैन दिलमै बसल। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन, भइगयो मलाई कोही पनि चाहिँदैन। Thank you.
आहा, निकै नै मिठो प्रतिभा, जति सुन्यो त्यति आनन्द आउने खालको प्रतिभा।
हजुर
अझै ठाउँ पायो भने अझै यो गीत गाउन मन थियो भन्ने केही इच्छा छ?
छ धेरै नै। हजुर अहिले चाहिँ अब
मतलब अहिले गाउन इच्छा भएको छ भने गाउनुहोस्, नभए छुट्टिन्छु है।
होइन छुट्टीमा अब। हजुर
हस्, तपाईँले यो भिडियो हेर्नुभयो, भाइको प्रतिभा कस्तो लाग्छ कृपया सबैले कमेन्ट गर्नुहोला। यो हाम्रो हातमा छैन, अझै वरिष्ठ कलाकारहरू, सङ्गीतहरू र विभिन्न माध्यमबाट तपाईँले गीत गाउने अवसर पाउनुभयो भने, तपाईँलाई दिनुभयो भने भाइ पक्कै पनि अगाडि बढ्नेछन्। शुभकामना छ भाइलाई है, अगाडि बढ्नुहोला।
हजुर
हामीले यो भिडियो बनाएपछि पक्कै कतिबाट अवसर आयो भने फेरि तिमीसँग कन्ट्याक्टमा रहौँला है।
हजुर हजुर।
छुट्टिन्छ, नमस्ते। हस्।